बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, यस कार्यक्रमलाई विभिन्न माध्यमबाट सुन्दै रहेका हाम्रा प्रिय नेपाली साथीभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज जुन विषय लिएर म तपाईको अगाडि उपस्थित भएको छु र जुन विषयमा आज हामी चर्चा गर्नेछौँ त्यो विषय रहेको छ महाप्रलयको दिनको भयंकर रूप। महाप्रलयको दिन जसको विषयमा अल्लाहले हामीलाई महाप्रलय हुनुभन्दा पहिला नै पवित्र ग्रन्थ कुरआनद्वारा र यसै गरी आफ्नो नबी अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा त्यस दिनको विषयमा र त्यस दिनको भयंकर र त्यसको भयानक रूपहरूको विषयमा हामीलाई सचेत गर्दै हामीलाई खबर गर्नुभएको छ र त्यस दिनको यातना र त्यस दिनको पीडाको विषयमा हामीलाई चाहिँ बुझाउनु भएको छ। त्यो दिन चाहिँ त्यो महाप्रलयको दिनको चाहिँ स्थिति अति भयंकर स्थिति हुनेछ र त्यो दिन सबै मानिसहरू, सबै जीवजन्तुहरू सबै चाहिँ भयभीत र त्रासिएका हुन्छन्। अल्लाहले यस अवस्थालाई र त्यो दिनको अवस्थालाई चाहिँ मोमिनहरूका लागि जोहरदेखि असरसम्मको अवधि जति बनाइदिनुहुन्छ। त्यो यति मोमिनहरूको लागि त्यो जसो लाग्छ कि जोहरमा यो कुरो चाहिँ यो घटना घट्यो अनि असरसम्म यो कुरो चाहिँ सबै फैसला गरेर स्वर्गतिर जाने भन्नाले तिनीहरूको लागि यति कम अवधि अल्लाहले बनाइदिनुहुन्छ कि तिनीहरूलाई त्यसको त्यति ठुलो पीडा र त्यति गाह्रो हुँदैन। तर काफिरहरूको लागि अल्लाहले यो अवस्था महाप्रलयको दिनको त्यो भयंकर अवस्था र स्थिति र त्यसको रूप यति ठुलो बनाइदिनुहुन्छ कि तिनीहरूको लागि 50,000 सालको बराबर जति हुन्छ। 50,000 साल काफिरहरूको लागि हुन्छ त्यो दिनको मात्र स्थिति र त्यो दिनको भयंकर रूप जुन तिनीहरूको अगाडि आउनेछ। अल्लाहले त्यस दिनको विषयमा र त्यस दिनको स्थितिको विषयमा वर्णन गर्दै भन्नुभएको छ, फइजा नुफिख फिस्सुरे नफखतुन वाहिदा, र जब सुरमा एक फुक फुकिनेछ, सुरमा एक फुक फुकिनेछ। पहिलोचोटि अल्लाहले भन्नुभयो कि जब इसराफिल इस्लामले एक फुक पहिलोचोटि फुक्नुहुन्छ, वा हुमिलातिल अर्दो, महाप्रलय भइहाल्नेछ, क्यामत आइहाल्नेछ। वा हुमिलातिल अर्दो वल जिबालो फदुक्कता दक्कतम वाहिदा। अल्लाहले त्यस भयंकर स्थितिलाई बयान गर्दै भन्नुभएको छ पवित्र ग्रन्थ कुरानमा कि वहुमिलातिल अर्द वल जिबाल, कि यस धरती र पहाडलाई उठाइनेछ। विचार गर्नु, अलिकति धरती हल्लियो, भुइँचाल आयो भने मानिस करोडौंको सङ्ख्यामा यताको उति भइहाल्नेछ। तर त्यो दिन यो धरतीलाई, पहाडहरूलाई उडाइनेछ रुई बनाएर। त्यो सबैले अल्लाहले भन्नुभएको छ तिनीहरूलाई उठाइनेछ। फदुक्कता दक्कतम वाहिदा, अनि ती दुवैलाई, धरती र पहाड त्यो दुवैलाई छत बिछत त्यो दिन गरिनेछ, छत बिछत गरिनेछ। र भन्नुभएको छ फयौमइजिन वक़अतिल वाकिया, र त्यस दिनको घटना र त्यस दिनको यो घटित हुनेवाला क्यामत भइहाल्नेछ यो घटना। अल्लाहले भन्नुभयो वन शक्कतिस समाउ फहिया यौमइजिन वाहिया, र आकाश फाटिनेछ। यो आकाश जुन हामी सधैँ देखिराखेका छौँ, यो आकाश पनि त्यो दिन फाटिनेछ। फहिया यौमइजिन वाहिया, अनि त्यो आकाश चाहिँ त्यो दिन अल्लाहले भन्नुभएको छ कि त्यो दिन त्यो कमजोर भइहाल्नेछ, कमजोर भइहाल्नेछ। अल्लाहले त्यो दिनको भयंकर स्थिति र त्यसको रूपको विषयमा हामीलाई बताउनु भएको छ कि त्यस दिनलाई तिमी याद गर, त्यो दिन एक दिन अवश्य आउनेछ र पक्कै आउनेछ। त्यो दिनको यातना र त्यस दिनको भयंकर रूपबाट तिमी यदि बाँच्नेछौ भने अल्लाहको आदेश पालन गर र त्यस दिनको लागि तयारी गर। यो मूल उद्देश्य हो हामीलाई यस संसारको जीवनमै त्यस जीवनको विषयमा अल्लाहले हामीलाई जुन खबरहरू दिनुभएको छ त्यसको मूल उद्देश्य यही रहेको छ। आउनु सुन्दै जानुस्। अल्लाहले चाहिँ त्यस दिनको विषयमा, त्यो भयंकर रूपको विषयमा बताउनु भएको छ, भन्नुभएको छ कि इजा समाउन फतरत व इजल कवाकिबुन तसरत। यो आकाश, जब आकाश चाहिँ फाटिहाल्नेछ, व इजल कवाकिबुन तसरत, र जब ताराहरू, आकाशमा देखिने तारा र जुन ताराहरू त्यो झरिहाल्नेछन्। व इजल बिहारो फुज्जिरत, र भन्नुभएको छ कि जब समुद्र बगेर जानेछन्, संसारमा कति समुद्रहरू छन् ती सबै बगेर एक भइहाल्नेछन्। र यसै गरी अल्लाहले भन्नुभएको छ व इजल कुबूरु बुअसिरत, र जब चिहानहरू उत्खनित हुनेछन्, चिहानहरू उत्खनित हुनेछन्। अल्लाहले त्यस भयंकर दिनको विषयमा बताउनु भएको छ इजा जुलजिलतिल अर्दो जिल्जालहा व अखरजतिल अर्दो अस्कालहा। त्यो दिन यति भयंकर भुइँचालको दिन हुन्छ कि जब धरतीलाई, यस धरतीलाई, धरतीमा भुइँचाल ल्याउनेछ र यस धरतीले आफ्नो भित्र भएको सबै कुराहरू त्यसले निकाली बाहिर फाल्नेछ। त्यो दिन मानिसले सोध्छ आज के भयो धरतीलाई त? त्यसले भन्छ कि होइन, आज अल्लाहले आदेश दिएको छ मलाई, आज बोल्ने शक्ति पनि अल्लाहले दिएको छ र अल्लाहको यो आदेश पनि आएको छ कि म भित्र जति पनि खानी खजाना र जति पनि जे जति पनि म भित्र कसैले लुकाएको छ र लुकेका छन् ती सबैले निकालेर बाहिर त्यसले फालिदिनेछ। त्यो दिन हेर्नुहोस्, त्यस दिनबाट अल्लाह हामी सबैलाई, त्यस दिनको यातनाबाट हामी सबैलाई अल्लाह सुरक्षित राखुन्। र अल्लाहले त्यस दिनको विषयमा भन्नुभएको छ इजा शम्सो कुवेरत, यो सूर्य, कतिपय मानिसहरू त्यो सूर्यलाई भगवान भनेर त्यसकैको पूजा गर्न थालेछन्। त्यो सूर्यको अवस्था आज हामी त्यो सूर्य आफ्नो सूर्य यदि निस्क्यो भने हामी त्यो सूर्यतिर हेर्न सक्दैनौँ, देख्न सक्दैनौँ। त्यो दिनको अवस्था अल्लाहले भन्नुभएको छ कि त्यो दिन यो सूर्य पनि मात भइहाल्छ। इजा शम्सो कुवेरत, जब सूर्यलाई बेरिहाल्नेछ त्यसको अवधि समाप्त हुन्छ। इजा शम्सो कुवेरत व इजल नुजुमुन कदरत, अल्लाहले भन्नुभएको छ र ताराहरू आफ्नो चमक गुमाइहाल्नेछन्। कति रमाइलो लाग्छ हैन, आकाशमा चम्किने तारा चम्किँदा कति राम्रो लाग्छ, ती सबैको चमकहरू त्यो दिन खत्तम भइहाल्नेछ। व इजन नुजुमुन कदरत, हामी मानिसहरूको के अवस्था हुन्छ। व इजल जिबालु सुय्यरत, अल्लाहले भन्नुभयो र पहाडहरूलाई चलाइनेछ। पहाडहरू यति ठुला ठुला पहाडहरू जसमा हामी चढ्न सक्दैनौँ, ती पहाडहरूको विषयमा अल्लाहले भन्नुभयो कि त्यो महाप्रलयको दिन यति भयंकर रूप हुन्छ कि मान्छे भयभीत भइहाल्छ, तरासिएका हुन्छन् सबैजनाहरू, अनि पहाडलाई पनि त्यो दिन चलाइनेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ मन सर्रहु अन यन्जुरा इला यौमिल कियामह कअन्नहु रायु ऐन फलयक़रा इजा शम्सु कुविरत व इजा समाउन फतरत व इजा समाउन शक्कत। यो तीनवटै सुरहरूलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तीनवटै अध्याय कुरानको यस सुरहलाई त्यो पढोस्। जसलाई यो खुसी लाग्छ कि त्यो महाप्रलयको दिनको घटनालाई प्रत्यक्ष रूपले आफ्नो आँखाले देख्ने जस्तो होस् भने त्यसले यो तीनवटै सुरलाई पढेपछि त्यसले थाहा, त्यसको अगाडि एउटा कल्पनाको रूपमा एउटा चाहिँ त्यसको अगाडि एउटा फोटो आउँछ कि महाप्रलयको दिन कति भयङ्कर दिन हुन्छ। अल्लाहसँग प्रार्थना छ कि अल्लाह हामी सबैलाई त्यस दिनको त्यो भयङ्कर यातनाबाट हामी सबैलाई सुरक्षित राखुन्। र यसै गरी यो धरती चाहिँ अल्लाहको मुट्ठीमा, आकाश र आकाशहरू उसको दाहिने हातमा बेरिएका हुन्छन्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हदीसमा भन्नुभएको छ यक़बिदुल्लाहुल अर्दा व यत्विस समावात बियमीनिहि सुम्मा यकुल अनल मलिक ऐन मुलुकुल अर्द ऐन मुलुकुल अर्द। अल्लाहले यस धरतीलाई आफ्नो मुट्ठीमा, आकाशलाई आफ्नो हातमा, आफ्नो दाहिने हातमा बेरेर अल्लाहले भन्नुहुन्छ, अना अल मलिक, आज म राजा हो। आज अल्लाहले भन्नुहुन्छ कि आज अल्लाह राजा हो, म राजा हो। र ऐना फऐना मुलुकुल अर्द, आज धरतीमा धेरै राजाहरू, पृथ्वीमा संसारको जीवनमा धेरै राजाहरू थिए, आज कहाँ छन् ती राजाहरू? आऊ कोले भन्न सक्छ आज कि म राजा हो? त्यो दिन यो राजपाट, यो सम्पत्ति, यो बिल्डिङ, यो घर परिवार, यो धन सम्पत्ति कोही पनि सबै खत्तम। मात्र त्यो दिनको बादशाही, त्यो दिनको राज शासन मात्र अल्लाहको हुन्छ। अल्लाहले भन्छ अनल मलिक फऐना मुलुकुल अर्द। यसै गरी महशर अर्थात् एकत्रित हुने ठाउँ, एकत्रित भएको ठाउँमा चाहिँ तापक्रम र गर्मीको पारा त्यो दिन महाप्रलयको दिनमा हैन, त्यो दिनको गर्मी र पारा, त्यसको गर्मीको पारा र तापक्रमको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि सूर्यलाई, आज सूर्य गर्मीको महिनामा हामी त्यसको तापक्रम सहन गर्न सक्दैनौँ हैन, पंखा लाउनु पर्छ घरमा अथवा छाया गर्नुपर्छ, सहन गर्न सक्दैनौँ, जबकि यति टाढा रहेको छ आज यो सूर्य। त्यो महाप्रलयको दिन अल्लाहले त्यस सूर्यलाई, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ तुदना शम्सु यौमल कियामा मिनल खल्क, सूर्यलाई कमिकदारे मिल, कि एक मिलको जति, एक मिल, मिल भनेको किलोमिटर आज हिसाब चलिरहेछ हैन, किलोमिटर भन्दा अलिकति अलि बढी त्यो माप हुन्छ त्यसको मिलको, त्यो एक मिल जतिको मात्र यदि भनौँ भने 1-1.5 किलोमिटरको अन्तरालमा सूर्य र सूर्य हुनेछ हामीबाट। तुदना शम्स यौमल कियामा मिनल खल्क कमिकदा हत्ता तकुना मिनहुम कमिकदार मिल। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हरेक व्यक्ति त्यो दिन आफ्नो पसिनामा, आफ्नो अमल अनुसार, आफ्नो कर्म अनुसार त्यो पसिनामा डुबेको हुन्छ। केही मानिसहरू आफ्नो गोली गाँठासम्म पसिनामा डुबेका हुन्छन्, केही मानिसहरू घुँडासम्मको पसिनामा डुबेका हुन्छन्। यति तापक्रमको पारा यति माथि जान्छ र गर्मी यति साह्रै गर्मी हुन्छ। विचार गर्नु, हामी सबैलाई अल्लाह त्यो दिनको र आफ्नो कर्म अनुसार शुभ कर्म यदि गरेको छ, शुभ कर्म गरेर त्यहाँ गएको छ भने, मरेको छ भने, अल्लाहले भन्नुभएको छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यो दिन त्यसलाई मात्र त्यति असर पार्दैन। र यदि कुकर्म गरेको छ भने त्यसले कतिको कुकर्म गरेको छ, कति पाप गरेको छ, त्यसै अनुसार कोही घुँडासम्म, कोही त्यो आफ्नो ढाडसम्म, कोही चाहिँ आफ्नो मुखसम्म पसिनामा डुबेको हुन्छ। यति पसिना, यति गर्मीको तापक्रम, सूर्यको तापक्रम हुन्छ कि त्यो यति नजिक बनाइदिनेछ र गर्मीको तापक्रम हुन्छ। अल्लाह हामी सबैलाई त्यसबाट सुरक्षित राखुन्। र त्यो यति तापक्रम र टेम्परेचर भएको बेलामा पनि अल्लाहले सौभाग्यशील 7 व्यक्तिहरूलाई आफ्नो अर्श अर्थात् सिंहासनको छायामा त्यसलाई बस्ने, त्यसलाई छाया दिने अवसर दिनुहुन्छ। त्यो 7वटा सौभाग्यशील व्यक्तिहरू हुन्। को हुन्? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको विषयमा बताउँदै भन्नुभएको छ, सबआतुन युदिल्लुहुमुल्लाहु फी जिल्लिहि यौम ला जिल्ल इल्ला जिल्लुह, कि अल्लाहले ती सात प्रकारका व्यक्तिहरूलाई अल्लाहले आफ्नो सिंहासन अर्थात् अर्शको छायामा चाहिँ जग्गा दिनुहुन्छ, बस्ने अवसर दिनुहुन्छ, छाया प्राप्त गर्ने अवसर दिनुहुन्छ। ती 7 सौभाग्यशीलको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि रजुल अल इमामुल आदिल, सबभन्दा पहिलो चाहिँ त्यो इमाम अर्थात् त्यो राजा, त्यो हाकिम जसले निष्पक्ष न्याय गर्छ, निष्पक्ष न्याय गर्ने त्यो अधिकारी, त्यो हाकिम, त्यो राजा। र दोस्रो चाहिँ भन्नुभयो कि रजुलुन शाबुन नशा फी इबादत रब्बी, त्यो व्यक्ति सौभाग्यशील हुनेछ जसले आफ्नो युवा उमेरमा, आफ्नो युवाको उमेरमा, बुढो भएर होइन, युवा उमेरमा जसले आफ्नो युवाको यो अवधि अल्लाहको उपासनामा बितायो, रजुलुन शाबुन नशा फी इबादत रब्बी। र यसै गरी रजुलुन कल्बुहु मुअल्लकुन बिल मसाजिद, त्यो व्यक्ति त्यो तापक्रम र गर्मी, साह्रै गर्मी भएको दिनमा, जुन दिन महाप्रलयको दिनमा सूर्य चाहिँ मात्र 1-1.5 किलोमिटरको जतिको दूरीमा हुन्छ, त्यो दिन गर्मीमा सबै डुबेका हुन्छन् आफ्नो कर्म अनुसार। तर यदि यो व्यक्तिहरूलाई अल्लाहले आफ्नो अर्शको सिंहासनको छायामा बस्ने अवसर दिनुहुन्छ, छाया दिनुहुन्छ त्यसलाई, त्यो हो रजुलुन कल्बुहु मुअल्लकुन बिल मसाजिद, त्यो व्यक्ति जसको मन, जसको आत्मा मस्जिदबाट जोडिएको हुन्छ। एक सल्लाह गरेर आयो, अर्को सल्लाह गर्नुको लागि टाइम हेर्दैछ कि कति बेला भयो, सल्लाहको बेला भयो कि भएन, मस्जिदमा जाने अवसर चाहिँ टाइम भयो कि भएन। त्यो सौभाग्यशील व्यक्ति त्यो दिन पनि हुनेछ। र यसै गरी रजुलाने तहाब्बा फिल्लाह इज्तमा अलैहि व तफर्रका अलैहि, कि दुईवटा व्यक्तिहरू जसले मात्र संसारको कुनै फाइदाको लागि, आफ्नो व्यक्तिगत कुनै फाइदाको लागि दोस्ती अर्थात् मित्रता गरेनन्, साथी बनेनन्, बरु मात्र यस कारण कि त्यो दुईटैको बीचमा जुन दोस्ती र जुन मित्रता छ त्यो मात्र यसैको लागि कि दुईटै अल्लाहले आदेश दिएको अनुसार दुईटैले आदेशको, अल्लाहले दिएको आदेशको पालना गर्न को उद्देश्यले तिनी दुईटैले उ गरेछन्। र यसै प्रकार यदि दुईटैमा विवाद भयो भने मात्र यस कारण कि फल्नाले अल्लाहको आदेश पालन गर्न छोडे, त्यसले गर्दा मैले त्यसको साथा पनि छोडेँ, मात्र यस कारण। यो होइन कि मैले त्यसलाई पैसा मागेँ, त्यसले पैसा दिएन अनि त्यो साथी नराम्रो रहेछ, होइन, बरु यस कारण छोडे कि त्यसले अल्लाह पहिला सल्लाह गर्थ्यो, पहिला नमाज पढ्थ्यो, अल्लाहको उपासना गर्थ्यो, एक अल्लाहको अगाडि चाहिँ ढोक गर्थ्यो, अब त्यसले छोड्यो, अरू अरूको अगाडि जान थाल्यो, सलाह गर्न छाड्यो, त्यसले गर्दा मैले त्यसको साथा पनि छाडेँ। त्यो उद्देश्यले मात्र अल्लाहको लागि त्यसले त्यससँग मित्रता राखेको र त्यससँग विवाद पनि गर्यो भने मात्र अल्लाहसँग उसले अल्लाहको आदेशको अवहेलना गर्न थाल्यो भने मात्र यस प्रकार त्यसले त्यसको साथा छोड्यो। त्यो व्यक्ति जसले यति निस्वार्थता शुद्ध मनले अल्लाहको मोह, अल्लाहले दिएको आदेशसँग पालनसँग माया र अल्लाहसँग माया, अल्लाहको नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमसित माया राख्दछ, त्यसलाई अल्लाहले त्यो दिन अवसर दिनुहुन्छ, आफ्नो सिंहासनको छायामा बस्ने अवसर दिनुहुन्छ। यसै गरी रजुलुन दातुहु इमरातुन जातु मनसिबिन व जमाल फकाल इन्नी अखाफुल्लाह, त्यो व्यक्ति जसलाई कुनै व्यभिचारको लागि उच्च परिवारकी महिलाले बोलायो, व्यभिचार नराम्रो गर्नको लागि त्यसलाई बोलायो, निमन्त्रण दियो, तर त्यसले भन्यो होइन, कोही पनि छैन, तर मेरो अल्लाह मलाई देखिरहेछ। इन्नी अखाफुल्लाह, म अल्लाहबाट, मेरो मनमा अल्लाहको डर छ, अल्लाहले त हेर्दैछ, आयो तर गरेन। यसै गरी रजुलुन तसद्दका बेसदकतिन फअख्फाहा, त्यो व्यक्ति जसले दान गर्यो देखाउनको लागि होइन, दान गर्यो शुद्ध मनले, बेसदकतिन फअख्फाहा, अनि त्यस दानलाई त्यसले लुकाएर गरेको, कसैलाई थाहा नहोस्, कसैले जनाउनको लागि बताउनको लागि होइन, त्यसले लुकाएर गर्यो। हत्ता ला तालमु शिमालुहु मा तुनफिकु यमीनु, यहाँसम्म कि उसको आफ्नो देब्रे हातलाई थाहा भएन कि उसले दाहिने हातले कसलाई कति दान गर्यो, त्यसको आफ्नो अङ्ग देब्रे हातलाई पनि थाहा भएन जुन कि उसले दाहिने हातलाई दियो र दान गर्यो। कति महत्त्वपूर्ण कुरो छ यो। त्यो शुद्ध मन र निस्वार्थताको एउटा भाव हो जसको लागि अल्लाहले यति ठुलो पुरस्कार, स्वर्गमा जाने त त्यसको छँदैछ, त्यसपछि अल्लाहले आफ्नो सिंहासन र अर्शको छायामा त्यसलाई जग्गा दिनुहुन्छ, जुन दिन सबै गर्मीमा पसिनामा तापक्रम टेम्परेचर बढेको बेलामा सबै आफ्नो पसिनामा डुबेका हुन्छन्, त्यो दिन तिनीहरूले छायामा मस्त बसेर यो पुरै समाचार र पुरै स्थिति हेर्दै चाहिँ गर्नेछ। यसै गरी सातौं त्यो व्यक्ति रजुलुन ज़करल्लाह खालियन फफादत ऐनाह, एउटा व्यक्तिले अल्लाहको साधना एक्लै भएर चुपचाप अल्लाहको साधना गर्यो, अल्लाहलाई याद गर्यो, फफादत ऐनाह, त त्यसको आँखामा आँसु बग्न थाल्यो, आँखाबाट आँसु आयो। त्यो व्यक्ति किन? त्यो निस्वार्थ मनले, शुद्ध मनले त्यसले अल्लाहको अगाडि अल्लाहको त्यस ठुलो कृपालाई याद गरी, आफूले गरेको पापलाई याद गरी कि अल्लाह मलाई क्षमा गरिदिनुस् भनेर अल्लाहसँग क्षमा याचना गर्दै त्यसको आँखाबाट आँसु निस्क्यो, त्यसलाई पनि अल्लाहले क्षमा गर्नुहुन्छ र महाप्रलयको त्यस भयङ्कर स्थितिको र स्थितिमा पनि त्यसलाई आफ्नो अर्श अर्थात् सिंहासनमा छाया प्राप्त गर्ने त्यसलाई अवसर दिनुहुन्छ। यति नै भनेर म अन्तमा अल्लाहसँग प्रार्थना गर्न चाहन्छु कि अल्लाह हामी सबैलाई शुभ काम, हामी सबैलाई राम्रो काम गर्ने अवसर देऊन् र त्यो दिनको त्यस स्थितिबाट हामी सबैलाई सुरक्षित राखुन् र ती व्यक्तिहरूमध्ये हामीलाई पनि बनाउन् जुन व्यक्तिहरूलाई अल्लाहले आफ्नो छत्र छायामा जग्गा दिनुहुन्छ, आफ्नो सिंहासनको छायामा जग्गा दिनुहुन्छ। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लिम।